हामी
वर्षौँदेखि राजनीति गरेका राष्ट्रिय स्वतन्त्र पार्टीमा राजनीति गरेका नेताहरू चाहिँ समानुपातिकमा परेनन् र अब अहिलेसम्म राजनीतिको र नजान्नेहरूलाई चाहिँ समानुपातिकमा हालियो भन्ने चर्चा छ भित्रभित्र।
यस्तो छ, अब यसलाई चाहिँ पार्टीले धेरै पार्टीहरू मिलाउँदाखेरि त एकरूपतामा लाँदाखेरि त कमसेकम केही साथीहरू त छुट्ने भयो त, होइन भन्नु न। हामी नयाँ पनि बनाउने रे, सबै चिज गर्ने रे भनेका छौँ, अनि त्यसलाई चाहिँ फेरि होइन म चाहिँ परिनँ भनेर यता तिकडमबाजी गरेर यो राम्रो हुन्न। बालेनजी पार्टीमा अब चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकार्ने भनेर पार्टीले ल्याएको छ, किन रवि लामिछाने बन्न नसकिन्थ्यो र?
तपाईँको पार्टीमा एउटा बोल्ने नेता छन्, अर्को नबोल्ने नेता छन्, यो दुई बिचको मिलनलाई कसरी हेर्नु भएको छ? अब
सुशासन र समृद्धिको बाटोमा लाग्छ भ्रष्टाचार नियन्त्रण गर्न साथै
के देश बनाउँछन् त नबोल्ने नेताले? अब एउटा बोलेर
विकल्पै छैन। सुन्नुहोस् न, उहाँहरूले नबनाए अरूले बनाउन नि सक्दैनन्, विकल्प पनि छैन, उहाँहरूले बनाउँछन् त भने न न न जबरजस्ती होइन, जबरजस्ती होइन, यो साँच्चीकै
जबरजस्ती मिलाइयो, जबरजस्ती मिलाइयो केही समयको लागि मात्र भनेर मिलाइयो। हेर्नु, सुदन गुरुङले जबरजस्ती मिलाएको भन्ने चर्चा छ अहिले।
कोही मान्छेको हामी विपक्ष होइनौँ।
तपाईँको धेरै बोलेर नेता जेल गयो, अब नबोल्ने नेता नि जेल जान्छन् भन्ने कुरा छ अहिले।
त्यो अरूले त धेरै कुरा बोल्छन्, जेल किन गयो भन्ने प्रश्न नि त होला नि त, प्रमाणित किन नगरिदिया त? हामी उहाँलाई होइन, सुन्नु न, तिर्छु भने होइन, तिर्छु भने होइन, धरौटी होइन, धरौटी खोलाएपछि धरौटीको अनुसार बिगो राखेर आएको उनीहरू चाहिँ।
मैले खाएको पैसा तिर्छु है भनेर तिर्छु भनेर निक्ल्यो होइन तपाईँको पार्टी चाहिँ दिगोतिर आएको होइन।
हामी पार्टी बनाउन आएको, राष्ट्र बनाउन आएको। म भन्ने हो भने चाहिँ त्यो असुरक्षित रहला। हाम्रो खबरदारी चाहिँ कहाँनिर हुनुपर्छ नि, यदि उसले पनि फेरि अन्याय अत्याचार गर्यो भने चाहिँ कठालो समात्दा चाहिँ हामी सिपाहीको रूपमा उभिन सक्नुपर्छ। छन्।
अब पूर्वमा हर्क साम्पाङले आतङ्क मचाइरहनु भएको छ है। तपाईँको पार्टी सभापति अमेरिकाको ट्याग लागेको पार्टी हो, बालेन शाह कुलमान घिसिङ भन्नुभएको छ हर्क साम्पाङले।
सुन न, अब उहाँ त राजनीतिज्ञ मान्छे होइन, उहाँ राजनीतिज्ञ मान्छे, सुन्नुहोस् न, राजनीतिक मान्छे भए त्यो तुच्छ बोली बोल्दैन थियो। उहाँ एउटा नगर चलाउने मान्छे हो। आम जनता काङ्ग्रेस एमालेबाट वितृष्णा भएर हर्कलाई जिताइदिया हुन्। उहाँले पनि बेलामा बुद्धि पुर्याउनु भने उहाँको साल पनि त्यही पाला हुन्छ। त्यसैले म उहाँलाई धेरै आरोप लगाउँछु, किन भोलि आउने ठाउँ यहीँ हो, उहाँ यहीँ आउनुहुन्छ, म चाहिँ गाली गर्दा आउनुहुन्छ, उहाँ नआए त सुखै छैन।
यहीँ आउनुहुन्छ, मिसिनुहुन्छ,
हेर्नुहोस्, के भने राष्ट्रको लागि गर्ने भने यहाँ आउने हो कि?
बहुमत ल्याउँछु भन्नुभएको छ। फागुन 21 को चुनावमा बहुमत आउँछ भन्नुभएको छ।
सुन्नु न, अब उहाँको अभिव्यक्ति के छ भने नि, त्यस्तो गफाडी लाएर हुन्छ, उसले चुनाव कति ठाउँ ठाउँ छ।
श्रमदान पार्टीको बहुमत हुन्छ। अब
सुन्नुहोस् न, गफ लाएर हुँदैन। राष्ट्र विदेशी दलालहरूको पार्टी भनेको छ, अन्तर्राष्ट्रिय कूटनीति नगरिकन देशमा आफू मात्रै स्वाभिमान छ, स्वाभिमान छ, थाहा छ, तर हामीले सबै चिज हामी मात्रै चाहिँ उ गर्न सक्छौँ त? सबैसँग वैदेशिक शक्तिहरूसँग सन्तुलन मिलाउन सक्नु परेन?
रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भन्ने एक किसिमको चर्चा थियो पहिला, अब बिचमा आएर फेरि बालेन शाहपट्टि गयो।
यस्तो छ, आवश्यकताले के गर्छ भन्ने कुरो हो।
यो
प्रधानमन्त्री ठुलो कुरो होइन, नीति प्रधान हो, नेतृत्व होइन कि। त्यो के भन्छ नि, त्यो कुन तुक छ, के छ, राजनीतिक आधार के हो मिल्ने भन्नुहोस् न।
एमाले र काङ्ग्रेस पनि मिल्ने कुरा भइसकेको छ। अब
राजनीतिक आधार हुनु पऱ्यो नि मिल्नलाई, परेन भन्नुहोस् त? होइन सत्तामै जानको लागि मिल्ने, भोलि हामी कारबाही पर्छु कि मिल्ने भन्ने कुरा अलग रह्यो। तसर्थ त्यसमा उनीहरूको मिलाइको तुक हुँदैन, जनताले बुझ्छन्। झन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई सजिलो हुन्छ, उनीहरू काङ्ग्रेस एमाले मिल्यो भने झन् सजिलो हुन्छ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
दर्शक यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आएका छौँ र आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लर्को लागेको छ र आज हामी देशको राजनीतिक विषयमा घन्टी घरमा छौँ र घन्टी घरका र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकसँग हामी विशेष कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म। ल सर नमस्ते, हजुरको शुभ नाम, कहाँदेखि हुनुहुन्छ, धादिङ कुन ठाउँ हो,
नमस्ते, म केशव राज अधिकारी, म धादिङ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8।
के छ आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा के हुँदैछ
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा जस्तो मङ्सिरमा धान भित्र्याउने चटारो परे जस्तै गरी अनि आम जनताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा गोलबन्द गराएर अनि एउटा राष्ट्रको मुक्ति कसरी गर्न सकिन्छ भन्ने विषयमा दिल्ली जसो मान्छेहरू चाहिँ भिड तन्त्र लागिराखेको छ। यसलाई हामीले व्यवस्था र सिस्टम ढङ्गले लिएर गएर राष्ट्रलाई एउटा मुक्ति दिने मार्गदर्शन चाहिँ अब हामी गर्दैछौँ यहाँनिर।
भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी देश चलाउने राष्ट्रिय स्वतन्त्र पार्टीले हो।
अब देश चलाउन वैकल्पिक शक्ति त बनिसकिएको छ, मूलधारको शक्ति नै हो, वैकल्पिक मात्रै होइन।
अबको वैकल्पिक बाटो खोज्ने भने
अब यो देशको मूलधारको शक्ति भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी बनेर आउँछ। तपाईँलाई कतिको हेक्का छ, हामीले विगतदेखि धेरै पहिलादेखि भनिराखेका थियौँ, यो देशमा जति पनि नयाँ पार्टी शक्तिहरू छन् यो एक डिक्का हुनैपर्छ, एउटै हुनुपर्छ, अनि मात्रै तपाईँको एउटा राष्ट्रले मुक्ति पाउँछ। होइन भने पुरानै दलका मान्छेहरू आउँछन्, तिनले फेरि पुरानै ढङ्गको आफ्नो चाहिँ राज्य सत्ता गराउने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, होइन सुशासन नहुने, समृद्धि नहुने र हजारौँ लाखौँ महिला पुरुषहरू चाहिँ तपाईँको युवाहरू चाहिँ विदेश जान बाध्य हुने यस्ता खालका हुन्थ्यो भने अब हामी के आशा गरौँ, यो पार्टीले साँच्चै नै एउटा चाहिँ अग्रगामी दिशातिर लान्छ र राष्ट्रलाई मुक्ति दिन्छ भन्ने चाहिँ हामीले अपेक्षा ल्याएका छौँ।
जस्तो हिजोको समानुपातिक कोटामा अलिकति चर्चा भइरहेको छ, राष्ट्रसभाभित्र नै अब भाँडभैलो सुरु भयो भन्ने कुरा आएको छ, के छ?
यस्तो हुन्छ, त्यो भाँडभैलो भनेर एकाध मान्छेले भन्ने त स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिनुहुन्न। धेरै मान्छेमा एउटै परिवारमा पनि कहिलेकाहीँ यताउता तलमाथि भइहाल्छ। राजनीतिमा प्रपण्डा मचाउनलाई कोही मान्छेले गर्न सक्ला, न त त्यस्तो हुँदैन यो पार्टीमा।
जस्तो वर्षौँदेखि राजनीति गरेका राष्ट्रिय स्वतन्त्र पार्टीमा राजनीति गरेका नेताहरू चाहिँ समानुपातिकमा परेनन् र अब अहिलेसम्म राजनीतिको र नजान्नेहरूलाई चाहिँ समानुपातिकमा हालियो भन्ने चर्चा छ भित्रभित्र रूपमा।
हामी यस्तो छ। अब यसलाई चाहिँ तपाईँहरूले के हेरी बुझ्नुपर्छ भने पार्टीको सबै चिजको एनालाइसिस गरेको छ, पार्टीले सबै ढङ्गले पारदर्शी ढङ्गले गरिराखेको छ। देख्नु भएको छ, जनताले हालेको भोटको आधारमा पनि छ, पार्टीभित्र योगदानको आधारमा पनि छ, उसको विगतको पोलिटिक्स कसरी गरिराखेको त्यो आधारमा पनि छ, पार्टीभित्र काम कसरी उसले गरेछ, साङ्गठनिक रूपमा, राजनीतिक रूपमा र सैद्धान्तिक रूपमा कसरी अगाडि बढ्छ, सबै चिज हेरेको हुनाले चाहिँ केही साथीहरू नपर्नु स्वाभाविकै हो। मत धेरै ल्याउने तर राजनीतिक रूपमा कुनै पनि केही पनि छैन भने त्यसलाई नपर्नु स्वाभाविक हो, नत्र भने यो गरेको छैन एउटा। दोस्रो कुरा अहिले अलिकति के छ भने तरङ्गित केही साथीहरू किन हुनुभएको छ भने अब चाहिँ 110 जना चाहिँ त्यो चाहिँ बन्द सूचीमा पर्न पर्नेमा त्यसमा के भएको छ भने पार्टीले धेरै पार्टीहरू मिलाउँदाखेरि त एकरूपतामा लाँदाखेरि त कमसेकम केही साथीहरू त छुट्ने भयो त होइन भन्नु न, हामी नयाँ पनि बनाउने रे सबै चिज गर्ने रे भनेका छौँ, अनि त्यसलाई चाहिँ फेरि होइन म चाहिँ परिनँ भनेर यता तिकडमबाजी गरेर यो राम्रो हुन्न। जस्तो तपाईँलाई भनौँ न, बालेनजी पार्टीमा अब चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकार्ने भनेर पार्टीले ल्याएको छ, किन रवि लामिछाने बन्न नसकिन्थ्यो र? मैले त आफ्नो प्रधानमन्त्री पद छोड्यो भने रवि लामिछानेले अब कुलमान घिसिङलाई ल्याएर वरिष्ठतामा चाहिँ तपाईँको चाहिँ उपाध्यक्ष बनाउनु भएको छ। यहाँ चाहिँ डिबी अर्यालजी हुनुहुन्थ्यो, सोडिम वाग्ले हुनुहुन्थ्यो र त्यस कारणले त्याग्नु भएको छ उहाँहरूले पनि त्याग्नुपर्छ भन्छु। यो त्याग्नलाई सिक्नु
जान्नेलाई छान्ने पार्टी पनि हामीले देख्यौँ है भनिरहेको छन् अहिले बाहिर बाहिर रूपमा।
सबैले आफूलाई आफूलाई मूल्याङ्कन गरेर हुँदैन होइन, सबैले आफूले आफूलाई मूल्याङ्कन गरेर यो देशमा सबै जान्ने हुन्, सबै प्रधानमन्त्री हुन् होइन भने हामीले चाहिँ सही ढङ्गले गर्ने हो भने पार्टीले लिएको जुन विषय छ, जुन छानबिनको गरेको छ त्यो असाध्यै सराहनीय छ, ठिक छ। अहिले यसलाई हामीले ठुलो प्रपगण्डाको रूपमा लिनुहुन्न। म परिनँ भनेपछि ठिक छ, पार्टीको चिजलाई त हामीले स्वीकार्नुपर्छ, परिनँ, नेक्स्ट टाइम परौँला, पार्टी बनाउँला, सङ्गठन बनाउँला, के भयो?
होइन कुरो यो भयो नि त, वर्षौँदेखि राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीमा दुःख गरेर मिहिनेत गरेका मान्छेहरू चाहिँ पार्टीमा समानुपातिक कोटामा परेनन्। अब अहिलेको अब कलाकार भनाउँदा अहिलेसम्म राजनीति नजानेका र नजान्ने चाहिँ कला अहिले समानुपातिमा परे, जान्ने र छान्नेहरू पनि हामी देख्यौँ है रमिता भनेर कतिपय भइरहेछन्।
यस्तो छ नि त, सुन्नु न, तपाईँलाई कस्तो छ भने पार्टीले ल्याएको योजना नीति कस्तो थियो त भन्दाखेरि एउटा चाहिँ तपाईँको आम के भन्छ नि कार्यकर्ताहरूले भोट हाल्ने थियो होइन, भोट हाल्दाखेरि उहाँको आइदियो त के गर्ने भन्नुहोस् न,
हेर्नुहोस् अहिले भित्री रूपमा त अलिकति असन्तुष्ट छ नि अहिले पार्टीभित्र, बाहिरी रूपमा देखावटी मात्र मुख।
होइन न, असन्तुष्टि सुन्नु न, असन्तुष्टि आफूले भित्र राख्नु राम्रो होइन। हामी पार्टी बनाउन आएको, राष्ट्र बनाउन आएको, म भन्ने हो भने चाहिँ त्यो असन्तुष्टि रहला होइन। पार्टी बनाउनु पर्छ, राष्ट्र बनाउनु पर्छ भने जसलाई छानेको छ त्यसलाई हामीले स्वागत योग्य बनाउनु पर्छ। हाम्रो खबरदारी चाहिँ कहाँनिर हुनुपर्छ भने यदि उसले पनि फेरि अन्याय अत्याचार गर्यो भने चाहिँ कठालो समात्दा चाहिँ हामी सिपाहीको रूपमा उभिन सक्नुपर्छ।
अब के हुन्छ, अब एउटा तपाईँको पार्टीमा एउटा बोल्ने नेता छन्, अर्को नबोल्ने नेता छन्, यो दुई बिचको मिलनलाई कसरी हेर्नु भएको छ अब?
यो एकदम ठिक हुन्छ यो विषयमा, किनभने हामीले राष्ट्र अग्रगामी दिशामा जान्छ। मुख्य कुरो भनेको अग्रगामी दिशामा कसरी बढ्छ भने भ्रष्टाचार नियन्त्रण, सुशासन र समृद्धिको बाटोमा लाग्छ, भ्रष्टाचार नियन्त्रण गर्न साथै
के देश बनाउँछ नि त नबोल्ने नेताले? अब
विकल्पै छैन।
एउटा बोलेर
सुन्नुहोस् न, उहाँहरूले नबनाए अरूले बनाउन नि सक्दैनन्, विकल्प पनि छैन, उहाँहरूले बनाउँछन्। मैले यही विषयमा भनेको थिएँ, तपाईँले मिल्छ त बालेन र चाहिँ रवि मिल्छ, बालेन र रवि कुलमान मिल्छ भनेर मलाई प्रश्न गर्नुहुन्थ्यो। आखिर मैले मिल्छ, हेर्नुहोस् अन्तिमसम्म मिल्छ, मैले भेटिराखेको छु, सबै साथ नेताहरूसँग मेरो भेटघाट भइरहेछ, मिल्छ भनेको थिएँ, आज मिल्यो होइन। अब बन्छ त भने न न न जबरजस्ती होइन, जबरजस्ती होइन, यो साँच्चीकै।
जबरजस्ती मिलाइयो, जबरजस्ती मिलाइयो, केही समयको लागि मात्र भनेर मिलाइयो। हेर्नु, सुदन गुरुङले जबरजस्ती मिलाएको भन्ने चर्चा छ अहिले।
सुदन गुरुङको पनि मेरो चाहिँ मैले उहाँकोमा जाँदाखेरि पनि दुईचोटि भेटेँ। उहाँले के भन्नुभएको थियो, म उहाँकै सल्लाहमा पनि पार्टी कुनै पनि हालतमा मिल्छ दाइ, म जसरी पनि मिलाउँछु, हामीले मिलाउनु पर्छ भनेको थिएँ। मैले पनि भेटेको थिएँ कुलमानजीलाई नि, मैले आफैले पनि दुईचोटि भेटेँ पहिला होइन, बालेनजीका नि म आफै पनि गएको हो भन्दाखेरि अहिले समग्र रूपमा हेर्दाखेरि एकदम ठिक छ, अब लाइनमा आएको छ। हामी सुन्नुहोस् न, हामी कोही पनि कोही मान्छेको हामी विपक्ष होइनौँ, हामी राष्ट्रको पक्षमा छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी हो आफ्नो ठाउँमा रहला, तर राष्ट्रको पक्षमा चाहिँ हामी उभिन पऱ्यो क्या, जनताको पक्षमा उभिन पऱ्यो क्या।
धेरै बोल्ने नेता, तपाईँको धेरै बोलेर नेता जेल गयो, अब नबोल्ने नेता नि जेल जान्छन् भन्ने कुरा छ अहिले।
त्यो अरूले त धेरै कुरा बोल्छन्, जेल किन गयो भन्ने प्रश्न नि त होला नि त, प्रमाणित किन नगरिदिया त, तिनकै सत्ता थियो, तिनकै शासन थियो, तिनकै न्यायालय थियो, सबै किन नगरिदिया? तर हामी उहाँलाई होइन सुन्नु न, तिर्छु भने होइन, तिर्छु भने होइन, धरौटी होइन, धरौटी खोलाएपछि धरौटीको अनुसार बिगो राखेर आएको उनीहरू चाहिँ बुझ्नु।
मैले खाएको पैसा तिर्छु है भनेर तिर्छु भनेर निक्ल्यो होइन तपाईँको पार्टी चाहिँ दिगोतिर आएको होइन,
त्यस कारण उहाँले होइन म तिर्छु भनेर होइन, त्यो मुद्दा छिनोफानो भएन भने तिर्छु, म गलत रहेछ भने तिर्छु, होइन भने मैले चाहिँ धरौटीमा राख्न जानुपर्छ भनेर चाहिँ छोडेको।
मैले खाएको पैसा म तिर्छु भनेर आएको होइन।
तपाईँ भन्नुहोस् न, 8 अर्ब खाएको मान्छेले 5 लाखमा धरौटी छोडिदिएछ, के हो त? यस्तो कानुन हुन्छ? उहाँले चाहिँ फुल बिगो राख्नु पर्ने के प्रमाणित गरिदियो नि त। रवि लामिछानेले खोरमै राख्छ, अर्कोले चलाउँछ नि राष्ट्रिय स्वतन्त्र पार्टी।
अहिले पनि तपाईँ पार्टीले धम्की दिइरहनु भएको छ पूर्व प्रधानमन्त्रीलाई। हेर्नुहोस्, तपाईँ पार्टीको सभापतिले अहिले पनि पूर्व प्रधानमन्त्री केपी ओलीलाई धम्की दिइरहनु भएको छ, फेरि पनि हेलिकप्टरमा भाग्नु पर्ला है भनिरहेको छ।
हजुर,
फेरि केही
यसलाई धम्की भनेर तपाईँले बोल्नु भने यो गलत अर्थ हुन्छ। उहाँलाई चेतावनी हो, तपाईँहरू गलत ढङ्गले गलत व्याख्या गरेर नहिँड्नुहोस्।
आम जनताहरू सङ्गठित भएको छ, सुसज्जित भएको छ, राष्ट्र एउटा अग्रगामी दिशामा अगाडि बढेको छ। तपाईँहरू आफ्नो कर्तुतहरू लुकाउनको लागि धेरै अफवाह फैलाएर नहिँड्नुहोस्, नबरबराउनुहोस् धेरै। तपाईँ चाहिँ एउटा चाहिँ न्यायिक ढङ्गले बस्नुहोस् भनेर उहाँलाई चेतावनी दिएको हो, सम्झाएको हो, त्यसलाई धम्की भन्न मिल्दैन क्या।
जस्तो अब समर्थकले कसलाई चाहिँ, जनताले कसलाई चाहिँ भोट दिने क्या, बालेन शाहलाई दिने कि रवि लामिछानेलाई दिने कि कुलमान घिसिङलाई दिने भन्ने कुरा भयो।
यस्तो छ, यो समग्र पार्टीको एउटा चुनाव चिन्ह छ घन्टी, घन्टीलाई दिने र त्यो घन्टीको पार्टी भनेको
समर्थक त फरक फरक किसिमका छन् नि त अहिले पनि।
यो गलत भयो तपाईँको भनाइ। यो के भने सुन्नु, मेरै समर्थक अर्को होला, अर्कोको सल्लाह त अर्को होला, खर के फरक परेन।
समर्थक बालेनको छुट्टै समर्थक छन्, अर्कै होला।
अहिले चुनाव जिताउने भनेको घन्टीलाई जिताउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने हो, त्यसलाई नै दिनुपर्छ र आम जनताले बुझेका छन्।
पूर्वमा हर्क साम्पाङले आतङ्क मचाइरहनु भएको छ है। तपाईँको पार्टी सभापति अमेरिकाको ट्याग लागेको पार्टी हो, बालेन शाह कुलमान घिसिङ भन्नुभएको छ हर्क साम्पाङले।
सुन्नु न, अब उहाँ त राजनीतिकै मान्छे होइन, उहाँ राजनीतिक मान्छे, सुन्नुहोस् न, राजनीतिक मान्छे भए त्यो तुच्छ बोली बोल्दैन थियो। उहाँ एउटा नगर चलाउने मान्छे हो। आम जनता काङ्ग्रेस एमालेबाट वितृष्णा भएर हर्कलाई जिताइदिया हुन्। उहाँले पनि बेलामा बुद्धि पुर्याउनु भने उहाँको साल पनि त्यही पाला हुन्छ। त्यसैले म उहाँलाई धेरै आरोप लाउँदैन, किन भोलि आउने ठाउँ यहीँ हो, उहाँ यहीँ आउनुहुन्छ, म चाहिँ गाली गर्दा आउनुहुन्छ, उहाँ नआए त सुखै छैन।
यहीँ आउनुहुन्छ, मिसिनुहुन्छ,
हेर्नुहोस्, के भने राष्ट्रको लागि गर्ने भने यहाँ आउने हो के।
बहुमत ल्याउँछु भन्नुभएको छ। फागुन 21 को चुनावमा बहुमत आउँछ भन्नुभएको छ।
सुन्नु न, अब उहाँको अभिव्यक्ति के छ भने नि, त्यस्तो गफाडी लाएर हुन्छ, उसले चुनाव कति ठाउँ उठाउँछ भन्छु।
श्रमदान पार्टीको बहुमत हुन्छ अब।
सुन्नुहोस् न, गफ लाएर हुँदैन। राष्ट्र विदेशी दलालहरूको पार्टी भनेको छ, अन्तर्राष्ट्रिय कूटनीति नगरिकन देशमा आफू मात्रै स्वाभिमान छ, स्वाभिमान छ, थाहा छ, तर हामीले सबै चिज हामी मात्रै चाहिँ उ गर्न सक्छौँ त? सबैसँग वैदेशिक शक्तिहरूसँग सन्तुलन मिलाउन सक्नु परेन, हो कि भन्नुहोस् न? हामी कहाँबाट आत्मनिर्भर छौँ त? त्यस कारणले हामी आत्मनिर्भर बन्ने प्रयत्न छ, राष्ट्रलाई सुशासन गर्ने प्रयत्नमा छौँ, समृद्धितिर लाने प्रयत्नमा छौँ। हामी चाहिँ यो मार्गमा भएको हुनाले अहिले नै आत्तिन पर्छ भन्ने हामीलाई लाग्दैन। आम जनताहरू, आम चाहिँ ऊहरू चाहिँ सचेत भएर राख्नु भएको छ र यो देश एक दिन समृद्धिमा जान्छ, लानुपर्छ, नलगेको विकल्प छैन। हामीले खोजे राष्ट्र समुन्नत भयो भने म पनि बन्छु, समुन्नत राष्ट्रको नागरिक बन्न पाउँछु। अहिले विश्वमा तपाईँको नाम नेपालको कस्तो छ त भन्दा भ्रष्ट देशको नाममा चाहिँ नेपाललाई चिनिन्छ होइन। भ्रष्टाचारको सूचीमा को त नेपाल विश्वमा भने चाहिँ केपी ओली भनेर एआईले पनि भन्छ अरे। हेर्नुहोस् त, यस्तो देश हामीले बनाउन खोजेको होइन नि। प्राकृतिक रूपमा हेर्नुहोस्, धार्मिक रूपमा हेर्नुहोस्, सांस्कृतिक रूपमा हेर्नुहोस्, सबै चिजमा चाहिँ स्वावलम्ब देशलाई आज तहसनहस राजनीतिक रूपमा काङ्ग्रेस एमाले माओवादीले बनाएको छ। यसको विरुद्धमा देश उभिएको छ, बालेनको समर्थनमा होइन, यिनीहरूको विरुद्धमा उभिएको छ, रविको समर्थन होइन। त्यस कारणले गर्दा
तर तपाईँहरूको त्यो बेलामा चाहिँ अब रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भन्ने एक किसिमको चर्चा थियो पहिला, अब बिचमा आएर फेरि बालेन शाहपट्टि गयो।
यस्तो छ, आवश्यकताले के गर्छ भन्ने कुरो हो।
यो
प्रधानमन्त्री ठुलो कुरो होइन, नीति प्रधान हो, नेतृत्व होइन क्या। नीतिलाई कसले चाहिँ सही ढङ्गले इम्प्लिमेन्ट गर्न सक्छ भन्ने कुरा हो क्या। व्यक्ति जो पनि हुन सक्ला, बोक्ले म केशव अधिकारी पनि बन्न सक्ला होइन, तर के भन्छ त्यसलाई नीति कसरी इम्प्लिमेन्ट गर्न सक्छ त? राज्यलाई डेलिभरी कसरी दिन सक्छ, जनतालाई डेलिभरी कसरी दिन सक्छ, जनताको आकाङ्क्षाहरूलाई कसरी परिपूर्ति गर्न सक्छ भन्ने विषय चाहिँ हामीलाई नेतृत्व चाहिएको छ। त्यस कारणले सम्पूर्ण मान्छेहरूको छलफल र योजना अनुसारले अगाडि बढ्छ। अनि यसलाई चाहिँ हामीले फलानालाई बनायो,
राष्ट्रिय स्वतन्त्र पार्टी अब धेरै दिन टिक्दैन भन्ने कुरा भइरहेछ अहिले फेरि।
उसले टिक्दैन होइन, धरोहरी पनि फिर्ता हुँदैन भन्ने मान्छेहरू लाइनै छन् होइन।
अब
त्यसैले उहाँको पछाडि हामी लाग्दैनौँ, उहाँलाई हामी गाली पनि गर्दैनौँ। आम जनताहरू हाम्रो लाइनमा छ, प्रमाणित गरिदिनुहोस् भनेका छौँ, सहकारी ठगको प्रमाणित गरिदिनुहोस् भनेका छौँ, तर प्रमाणित गर्न सक्दैनन्, त्यो ठगिया पनि छैन, एक दिन निस्किन्छ।
आफू सहकारी ठग्ने अर्कोलाई प्रतिशोध साँधो भन्ने कुरा पनि बाहिर किसिमको चर्चा भइरहेछ अहिले।
अब यो ठगीको केस र उसमा त हामीले अहिले परिकल्पना गरेरौँ, हामी त्यो लाइनमा छैनौँ। अहिले हामी कुन लाइनमा छैनौँ? अब चुनाव देश हुम्मिएको छ, आम जनतालाई कसरी सुसज्जित बनाएर चाहिँ त्यो घन्टीमा चुनाव गराउने र हाम्रा चाहिँ सशक्त जनताहरूलाई कसरी चाहिँ सरल ढङ्गले निर्वाचनमा जान सक्ने इन्भाइरोमेन्ट बनाउने, यो हामी यो चाहिँ यो उद्देश्यका साथ अगाडि बढेका छौँ। भोलि आइसकेपछि कसरी कसलाई कारबाही गर्न पर्ने नगर्ने, देश समृद्धि सुशासन कसरी अगाडि बढाउनु पर्ने, त्यो हाम्रो क्षमता, हाम्रो कार्यप्रणाली।
तर कतिपयले तपाईँको पार्टीमाथि सभापतिमाथि नै आरोप लगाइरहेका छन् क्या, बालेन शाहलाई प्रधानमन्त्री बनाएर चाहिँ उहाँका मुद्दाहरू, तपाईँ पार्टी सभापति मुद्दा सबै खारेज गर्ने भन्ने किसिमको चर्चा बजारमा अहिले।
यस्तो हुन्छ, खारेज रविजीले गरेर हुँदैन, हाम्रो पार्टी सभापति भनेर हुँदैन, खारेज न्यायालयले गर्ने हो। न्यायालय हाम्रो पार्टीको हुँदैन। न्यायालयमा भएको हामीले भनौँ न ट्रेड युनियनहरू सबै खारेज गर्ने छौँ हामी, पार्टीमा मात्रै होइन, बाहिरै ट्रेड युनियन पनि खारेज गर्ने अवस्था आएको छ। किनभने ट्रेड युनियन कमाएर खाने भएको छ। म त ट्रेड युनियनको प्रेसिडेन्ट पनि हो, बुझ्नु, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष अहिले पनि हो, तर म आफै भन्छु नि यिनले ट्रेड युनियन मजदुरलाई बेचेर आफू खाइराखेका छन्, यो खारेज गर्नुपर्छ। निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्नुपर्छ। तपाईँको यो चाहिँ न्यायालयमा हुने राजनीतिक नीतिहरू खारेज गर्नुपर्छ। हामी यो खालको मान्छे, तसर्थ न्यायालयले दिने मुक्ति हो, पार्टीले दिने होइन।
फागुन 21 चुनाव भने राजसभाको कति सिट आउला ठ्याक्कै भनिदिनुहोस्।
हामी यतिखेर दुई तिहाईको घमण्ड चाहिँ नगरौँ, आशामा छौँ। आम जनताले त्यहाँनिर आउँछ भन्ने हामी आशामा छौँ।
2/3 आउँछ? एमाले भन्छ हामी बहुमत ल्याउँछौँ,
एमाले भन्दै गर्छ, काङ्ग्रेसले भन्दै गर्छ, त्यो के भन्छ नि त्यो कुन तुक छ, के छ, राजनीतिक आधार के हो मिल्ने भन्नुहोस् न।
एमाले र काङ्ग्रेस पनि मिल्ने कुरा भइसकेछ। अब
राजनीतिक आधार हुनु पऱ्यो नि मिल्नलाई, परेन भन्नुहोस् त।
के हो त राजनीतिक आधार? उहाँहरूको चुनाव चिन्ह मिल्छ, एलायन्स मिल्छ, राजनीतिक के भन्छ सैद्धान्तिक उद्देश्यहरू मिल्छ? मिल्दैन नि। पार्टीमा मिल्ने मात्रै भनेर हुँदैन के, एलायन्स हुने तरिका हुनु पर्ने होइन। सत्तामै जानको लागि मिल्ने, भोलि हामी कारबाही पर्छु कि मिल्ने भन्ने कुरा अलग रह्यो। तसर्थ त्यसमा उनीहरूको मिलाइको तुक हुँदैन, जनताले बुझ्छन्। झन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई सजिलो हुन्छ, उनीहरू काङ्ग्रेस एमाले मिल्ने हो भने झन् सजिलो हुन्छ।
जस्तो अन्तिममा छौँ, अब स्वदेश विदेशबाट पनि अब धेरै शुभचिन्तकले हेरिरहनु भएको छ, केही प्रतिक्रिया छ तपाईँको?
यस्तो छ, विदेशमा रहेको श्रमिकहरूले स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नु स्वाभाविकै हो। किन भन्नुहुन्छ भने अहिले तपाईँको लगभग मेरो आकलनमा 20,000 श्रमिकहरू चाहिँ तपाईँको अल्पत्र अवस्थामा विदेशमा छलपत्र भएर बसेका छन्, अल्पत्र भएर बसेका छन्। ती अल्पत्र श्रमिकहरू स्वदेशमा आउँछ कि ल्याउँछ कि राष्ट्रिय स्वतन्त्र पार्टीले स्वदेशमा नै रोजगारको सिर्जना गर्छ कि भनेर हामीसँग आशा राख्नु, भरोसा राख्नु स्वाभाविक हो। यसलाई मैले धेरै अन्यथा रूपमा ल्याएको छैन र हाम्रो पार्टीले पनि फेरि मैले पटक पटक भनेको छु, 3 कार्यकाल आइसकेपछि विदेशका श्रमिकहरूलाई स्वदेशमा नेपालमा काम गर्ने इन्भाइरोमेन्ट बनाउन सक्नुपर्छ, अनि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य हुन्छ र घन्टीको औचित्य हुन्छ र पार्टीमा लाग्नुको पुष्टि हुन्छ भन्ने लाग्छ। तसर्थ सम्पूर्ण देश विदेशमा रहनुभएका श्रमिकहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने तपाईँको आफ्नो गाउँ तपाईँलाई कति प्यारो लाग्छ त्यस्तै गरी हामीलाई राष्ट्रको त्यत्तिकै प्यारो लाग्छ। यदि राष्ट्र जोगाउने हो भने, समुन्नत बनाउने हो भने, सुशासन ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि भोट हाल्नको लागि तपाईँले खबर गर्नुहोस्, अपिल गर्नको लागि म भन्छु।
हस्, धन्यवाद।